I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपीएल च्यानल र म पविन्द्र। साथीहरू, the power of power पोइन्टमा हामीले विभिन्न भिडियोहरू हेर्यौँ, जुन भिडियोमा चाहिँ हामीले सिक्यौँ कि पावर पोइन्टलाई हामीले चाहिँ राम्रो तरिकाले कसरी युज गर्ने, एउटा प्रोफेसनल प्रेजेन्टेसनहरू हामीले कसरी बनाउने, त्यसमा चाहिँ हामीले फोटो पनि कसरी एडिट गर्ने र त्यसमा चाहिँ हामीले चाहिँ भिडियोहरूलाई कसरी चाहिँ इन्सर्ट गर्ने भन्ने बारेमा। र साथीहरू, आज हामीले हेर्नेछौँ कि पावर पोइन्टमा हामीले चाहिँ जुन पनि सङहरू हुन्छ या कुनै पनि म्युजिकहरू हुन्छ त्यसलाई हामीले कसरी इन्सर्ट गर्ने र त्यसको फर्मेटहरू हामीले चाहिँ कसरी गर्ने भन्ने बारेमा। So without delay let's begin. र साथीहरू, हामीले चाहिँ एउटा चाहिँ यस्तो खालको एउटा प्रेजेन्टेसन हामीले चाहिँ अलरेडी रेडी गरिसक्यौँ र हामीले चाहिँ विभिन्न फर्मेटहरू पनि हामीले गरिसक्यौँ। र आज हामीले हेर्नेछौँ कि हामीले चाहिँ यसमा चाहिँ जुन हाम्रो चाहिँ अब एउटा कुनै पनि गाना या तपाईँले कुनै पनि चिज राख्न चाहनुहुन्छ आफ्नो प्रेजेन्टेसनमा या सङहरू भयो या म्युजिकहरू भयो, त्यो पनि चाहिँ हामीले चाहिँ हेर्नेछौँ। र अब म एक्चुअली चाहिँ यहाँ एउटा चाहिँ स्लाइड बनाएको छु जसमा लेखेको छ त्यो विकली टेक खबर। सो म जस्तो अब विकली टेक खबरको मात्र त्यो सङहरू चाहिँ यसमा तपाईँलाई आज चाहिँ एउटा डेमो देखाउन गइरहेको छु। साथीहरू, अब तपाईँलाई थाहा भइसक्यो होला जुनै पनि चिजहरू हामीलाई चाहिँ पावर पोइन्ट चाहिँ भनौँ न पावर पोइन्ट हामीलाई चाहिन्छ भनेपछि त्यसलाई हामीले इन्सर्टमै जानुपर्ने हुन्छ। सो सेम केस हामी इन्सर्टमा गइरहेका छौँ। सो त्यसको लागि तपाईँहरूलाई रिबन बारमा जानुहुन्छ। जब तपाईँ रिबन बारमा जानुहुन्छ त्यसपछि तपाईँलाई इन्सर्टको एउटा ट्याब हुन्छ, जुन ट्याब हुन्छ इन्सर्टको ट्याबमा तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँहरू चाहिँ बिस्तारै यता बढ्दै आउनु। र तपाईँले यहाँ देख्नुभएको छ जस्तै हामीले भिडियो अलरेडी गरिसक्यौँ भनेपछि अब यहाँ चाहिँ अडियो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै अडियो या जो पनि म्युजिक सङ या जे भए पनि अडियो तपाईँले देख्नुभएको छ। यसमा चाहिँ एउटा ड्र्याग मेनु हुन्छ, तपाईँले यसलाई क्लिक गर्नुहोस्। तपाईँले देख्नुभएको छ एउटा चाहिँ हाम्रो जुन कम्प्युटरमा छ त्यहाँबाट पनि हामीले सजिलो तरिकाले ल्याउन सकिन्छ भनेपछि अर्को जुन हुन्छ चाहिँ हामीले चाहिँ रेकर्ड गर्न सकिन्छ। तपाईँले आफ्नो भोइस पनि यसमा चाहिँ राख्न सक्नुहुनेछ। हाम्रो यो अहिलेको केसमा चाहिँ हामीले चाहिँ अडियो जुन हुन्छ हामीले पिसीबाट ल्याउन गइरहेका छौँ। त्यसको लागि तपाईँहरूले चाहिँ अडियो अन my पिसीमा क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरू, त्यसपछि तपाईँहरू चाहिँ यस्तो खालको एउटा डायलगको जुन बक्स हुन्छ त्यो बक्स एउटा पपअप हुनेछ या तपाईँले चाहिँ पपअप विन्डोज पनि भन्न सक्नुहुनेछ। त्यसपछि तपाईँले जहाँ पनि राख्नुभएको छ म्युजिकहरू त्यहाँबाट तपाईँले सजिलो तरिकाले चाहिँ तपाईँले चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। जस्तो मेरो लागि मेरो केसमा जुन छ हाम्रो चाहिँ यो चाहिँ फिल्मोराबाट जुन थियो हामीले बनाएको थियो फिल्मोराको जुन न्युजको ब्याकग्राउन्ड म्युजिक थियो हामी त्यसलाई युज गर्न गइरहेका छौँ। त्यसपछि तपाईँले सिलेक्ट गर्नु, सिलेक्ट गरेपछि तपाईँले यहाँ देख्नुभएको छ इन्सर्ट, तपाईँले चाहिँ इन्सर्टमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले इन्सर्टमा क्लिक गर्नुहुन्छ तपाईँले देख्नुभएको छ यस्तो खालको तपाईँहरू आएको हुन्छ र तपाईँले सजिलो तरिकाले यसलाई ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ। जस्तो तपाईँले देख्नुहुन्छ प्लसको जुन साइन आएको छ तपाईँले जहाँ चाहियो त्यहाँ तपाईँले सजिलो तरिकाले यसलाई तल या माथि पनि गर्न सक्नुहुनेछ। यो त भयो हामीले कसरी हाम्रो चाहिँ म्युजिकहरू इन्सर्ट गर्ने भन्ने बारेमा साथीहरू। र तपाईँ सजिलो तरिकाले यहाँबाट प्ले पनि गर्न सक्नुहुन्छ, प्ले गर्न सक्नुहुन्छ र तपाईँ जम्प पनि गर्न सक्नुहुन्छ। जुन टाइमलाइनमा तपाईँले जहाँ पनि क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ सजिलो तरिकाले यसमा जम्प पनि गर्न सक्नुहुनेछ। र अरू चाहिँ जुन पनि फर्मेटहरू पनि तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुनेछ। जुन चाहिँ फर्मेट हामीले चाहिँ भिडियोमा या हामीले चाहिँ फोटोमा गरेको थियौँ भने चाहिँ सेम फर्मेटहरू यहाँ पनि एप्लाई हुन्छ। र साथै त्यसको लागि तपाईँहरू चाहिँ रिबन बारमा जानुपर्ने हुन्छ र रिबन बारमा तपाईँले यहाँ फर्मेट देख्नुभएको छ। जब पनि तपाईँले चाहिँ कुनै पनि उसलाई चाहिँ जुन तपाईँको जुन सङ छ त्यसलाई तपाईँले एक्टिभ गर्नुभयो भने या तपाईँ त्यसलाई क्लिक गर्नुभयो भने त्यसपछि एउटा फर्मेट आउनेछ। फर्मेट तपाईँले क्लिक गर्नु, फर्मेट तपाईँले देख्नुहुन्छ जुन पनि हामीले पहिलाको जुन फर्मेट थियो भिडियोहरूको लागि कलर चेन्ज गर्ने, पिक्चर इफेक्ट, सेम फर्मेट तपाईँले देख्न सक्नुहुन्छ। र सजिलो तरिकाले त्यही फर्मेटबाट तपाईँले सजिलो तरिकाले चाहिँ यसलाई पनि मोडिफाईहरू गर्न सक्नुहुनेछ। जस्तै तपाईँलाई कस्तो खालको चाहिन्छ यसको आइकनहरू यहाँबाट सजिलो तरिकाले मोडिफाई गर्न सक्नुहुनेछ। र साथीहरू, म अहिले तपाईँलाई देखाउन गइरहेको जस्तो पनि हाम्रो चाहिँ यसको कलर चाहिँ हामीलाई चेन्ज गर्नु छ, यसको कलर चाहिँ हामीलाई चाहिँ डिफ्रेन्ट राख्नु छ या तपाईँले चाहिँ आइकन पनि चेन्ज गर्न सक्नुहुन्छ चेन्ज अफ फोटो गरेर। म चाहिँ अलिक यहाँ चाहिँ कलरहरू यसको चेन्ज गर्न गइरहेको छु। तपाईँले चाहिँ सिलेक्ट गर्नु, सेलेक्ट गरेपछि एक्टिभ हुन्छ। त्यसपछि हामी चाहिँ जान्छौँ सिधै हाम्रो उसमै जुन चाहिँ हाम्रो चाहिँ रिबन बार भनिन्छ। रिबन बारमा गइसकेपछि हामी चाहिँ जान्छौँ फर्मेटमा र फर्मेटमा गइसकेपछि साथीहरू हामी जान्छौँ कलरमा। जस्तो तपाईँले देख्नुहुन्छ यहाँ ड्रप डाउन मेनु, तपाईँले ड्रप डाउन मेनुमा कुनै पनि कलरहरू तपाईँले चुज गर्नुभयो भने तपाईँ सजिलो तरिकाले यहाँबाट चुज गर्न सक्नुहुन्छ। Let me choose red choose गरौँ। जस्तै मैले रेडमा क्लिक गरेपछि तपाईँले देख्नुभएको छ साथीहरू यो चाहिँ अलरेडी नै यसको कलर चेन्ज भएर आइसक्यो। र यसको तपाईँले सजिलो तरिकाले जुन तरिकाले तपाईँले फोटोहरूमा चेन्ज गर्नुभएको छ त्यही तरिकाले यहाँ पनि चेन्ज गर्न सक्नुहुनेछ। यो त फर्मेट भयो, आदि विभिन्न इफेक्टहरू पनि तपाईँले दिन सक्नुहुनेछ। साथीहरू त्यो त भयो अब फर्मेटको बारेमा कुरा। अब चाहिँ यदि तपाईँहरूलाई चाहिँ यसको चाहिँ कसरी चल्ने या तपाईँले अब पार्टिकल एउटा स्लाइडमा तपाईँले यसलाई युज गर्न चाहनुहुन्छ, तपाईँले चाहिँ कट गर्न चाहनुहुन्छ कि तपाईँले चाहिएको हल्का मात्रै जस्तो चाहिएको छ त्यो मात्र राख्न चाहनुहुन्छ भनेपछि, या तपाईँले चाहिँ होल तपाईँको प्रेजेन्टेसनमा चाहिँ यो चलोस् भन्ने चाहनुहुन्छ भने त्यो पनि हामी सजिलो गर्न सकिन्छ। जस्तै तपाईँहरूले चाहिँ यसलाई तपाईँले क्लिक गर्नुहोस्, क्लिक गरिसकेपछि यो चाहिँ एउटा एक्टिभ हुन्छ। जब एक्टिभ हुन्छ तपाईँले देख्नुभएको छ रिबन बार।
Let's go to ribbon bar. साथै जब तपाईँ रिबन बारमा जानुहुन्छ, रिबनमा तपाईँले यहाँ देख्नुहुन्छ प्ले ब्याक भन्ने तपाईँले एउटा ट्याब देख्नुहुन्छ, जुन चाहिँ हाम्रो चाहिँ भिडियोमा थियो। साथै तपाईँले यदि जुन पहिला पुरानो भिडियोहरू या पहिला हाम्रो भिडियो हेर्नुभएको भए जुन भिडियो जुन थियो त्यसमा तपाईँले प्लेब्याक देख्नुभएको थियो, सेम प्लेब्याक जुन हुन्छ त्यो चाहिँ यहाँ पनि एप्लाई हुन्छ। र तपाईँले प्लेब्याकमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँ यहाँ देख्नुभएको छ play in a background. Play in a background तपाईँले यदि क्लिक गर्नुभयो भने हुन्छ के भने तपाईँ यहाँ देख्नुभएको छ जुन चाहिँ हाइड ड्युरिङ अ सो हुन्छ, जुन स्टार्ट अटोमेटिकली स्टार्ट हुन्छ र लुप भइरहेको छ। जस्तै तपाईँको जति पनि लामो प्रेजेन्टेसन पुरा प्रेजेन्टेसनभरि चाहिँ यो म्युजिकबाट पछाडिबाट चलिरहेको हुन्छ, एकदमै चलेको चलेको रहेको छ। जस्तै kind of you are staying in the restaurant or something different way र त्यो चलिरहेको हुन्छ। जस्तो नो स्टाइल राइट now. र जस्तै ड्युरिङ the सोमा तपाईँ चलाउन हाइड गर्न चाहनुहुन्छ, जस्तै मैले भनिसकेको थिएँ पहिले पनि आइकनहरू जुन हामीले लुकाउन चाहिन्छ यहाँ सजिलोसँग लुकाउन सकिन्छ, रिवाइन्ड यहाँ हामीले गर्न सकिन्छ। जस्तै तपाईँले प्रेजेन्टेसन चाहिँ कसरी चलाउन चाहनुहुन्छ, अटोमेटिकली चाहिँ तपाईँले चलाउन चाहनुहुन्छ यहाँ अटोमेटिकमा क्लिक गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ अन क्लिक तपाईँले चलाउन चाहनुहुन्छ भने अन क्लिक गर्नु, तपाईँले क्लिक गरे मात्र त्यो म्युजिक बस्नेछ। र अब हामीलाई लुपको बारेमा भयो जुन चाहिँ हामीले भिडियोमा गरेको थियो, फेड इन फेड आउट, र हामीले चाहिँ ट्रिम पनि सजिलो गर्न सकिन्छ र साथसाथ हामीले चाहिँ जुन बुकमार्क पनि सजिलो तरिकाले गर्न सकिन्छ र यहाँबाट चाहिँ प्ले हुन्छ। सो यो चाहिँ भनेको यसको चाहिँ बेसिक एडिटिङहरू हो। यहाँसम्मबाट तपाईँले यस्तो एडिट गरेर तपाईँले आफ्नो जुन प्रेजेन्टेसनलाई एउटा प्रोफेसनल लेभलको प्रेजेन्टेसन बनाउन सक्नुहुनेछ। र साथीहरू यो त भयो कि जुन पनि हामीले चाहिँ हामीसँग भएको म्युजिकहरू चाहिँ लियौँ। र यदि तपाईँ चाहिँ यसमा चाहिँ भोइस आफ्नो एड गर्न चाहनुहुन्छ, कुनै पनि ठाउँमा चाहिँ तपाईँले आफ्नो भोइस पनि एड गर्न चाहनुहुन्छ या त्यो व्यक्तिको भोइस एड गर्न चाहनुहुन्छ कि जति बेला चाहिँ तपाईँ प्रेजेन्टेसन गर्दा त्यो व्यक्ति नहुन पनि सक्छ, त्यसको लागि तपाईँले सजिलो तरिकाले त्यो पनि एड गर्न सक्नुहुनेछ साथीहरू। त्यसको लागि सिम्पली हो, जस्तै हामीले पहिला गरेको हामीले सिधा इन्सर्टमा जानु गइन्छ, जुन चाहिँ रिबन बारको ट्याब इन्सर्ट ट्याबमा। इन्सर्ट ट्याबमा गइसकेपछि तपाईँलाई त्यही सेम एज हामी चाहिँ अडियोमा गइन्छ र अडियोमा गइसकेपछि तपाईँहरूले चाहिँ जुन यहाँ चाहिँ रेकर्ड हुन्छ, रेकर्ड अडियो तपाईँले गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यसलाई क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। जब तपाईँ यसलाई क्लिक गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा डायलग बक्स आउँछ या तपाईँले चाहिँ यसलाई चाहिँ popup windows or whatever you gonna understand, तपाईँलाई जस्तो सजिलो लाग्छ त्यो भन्दा हुन्छ। त्यो तपाईँले देख्नुभएको छ, तपाईँ त्यसमा यहाँ देख्नुभएको छ एउटा रातो जुन चाहिँ एउटा रातो सानो रातोमा छ हामीले रेकर्ड साइन, त्यहाँबाट तपाईँ सजिलो तरिकाले रेकर्ड गर्न सक्नुहुनेछ। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपीएल च्यानल र म पविन्द्र। हामीले यसो रेकर्ड गरिसकेपछि अब हामीले यसलाई ओके गरौँ। जब ओके गरेपछि तपाईँ साथीहरू तपाईँले देख्नुभएको छ एउटा सानो चाहिँ अब अर्को एउटा आइसक्यो, जुन चाहिँ सेकेन्ड भनेको हाम्रो यहाँ साइडमा बसिरहेको छ। अब हामीले यसलाई प्ले गरेर सुन्नेछौँ। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपीएल च्यानल र म पविन्द्र। हामीले यसो रेकर्ड गरिसकेपछि साथी देख्नुभयो तपाईँले यसरी चाहिँ सजिलो तरिकाले आफ्नो चाहिँ जुन भोइस पनि यसमा चाहिँ सजिलो तरिकाले एडिट गर्न सक्नुहुनेछ या तपाईँले चाहिँ यहाँ इन्सर्ट गर्न सक्नुहुनेछ र एडिटको चाहिँ जुन छ त्यो प्लेब्याकहरूको बारेमा तपाईँले सेम तरिकाले यसलाई पनि गर्न सक्नुहुनेछ। साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथीहरू यदि तपाईँहरूलाई चाहिँ माइक्रोसफ्ट अफिस, फ्री सफ्टवेयरहरू, विन्डोज, कम्प्युटर, मोबाइलको बारेमा तपाईँसँग कुनै पनि जिज्ञासा छ, तपाईँ चाहिँ कुनै पनि कुरा सिक्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट सेक्सनमा चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ या तपाईँले पर्सनली मलाई फेसबुकमा मेसेज पनि गर्न सक्नुहुनेछ।
र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जुन तपाईले यहाँ देख्नुभएको छ रातो, जुन रातो बटन सब्स्क्राइबको, जसलाई तपाईले क्लिक या तपाईले टच गर्नुहोला र क्लिक या टच गरिसकेपछि तपाईहरुले चाहिँ यो बेल आइकन छ, बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला या तपाई चाहिँ कम्प्युटरमा हुनुहुन्छ टच गर्न नभुल्नुहोला। किन भनेपछि जब पनि त हामीले चाहिँ नयाँ नौलो भिडियोहरू अपलोड गर्छौँ तपाईहरुले सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.